नमस्ते। आज सुनसरी जिल्लाको सदरमुकाम इनरुवामा रासोपाद्वारा प्रधानमन्त्री पदका उम्मेदवार रासोपाका वरिष्ठ नेता बालेन शाह आउने चर्चाका माझ हामी उपस्थित भइसकेका छौँ जनता बोल कार्यक्रममा, जनता बोल युट्युब र अनलाइनमा। र तपाईँहरूको माझमा आज बालेन शाह जो रासोपाद्वारा प्रधानमन्त्री पदका उम्मेदवार रहेका छन्, त्यस विषयमा जनतासँग हामी कुराकानी गर्न गइरहेका छौँ। उहाँको विषयमा केही कुराहरू राखिदिनु हुन म उहाँलाई अनुरोध गर्दछु। आज किन आउनुभएको छ तपाईँ?
हाम्रो बालेन सर आउनुहुन्छ उहाँ।
बालेन शाह प्रधानमन्त्री बन्छ जस्तो लाग्छ तपाईँलाई?
100%।
तपाईँको मत बालेन शाहलाई नै हो?
एकदम 100%।
धन्यवाद। र त्यसै गरी म अर्का चाहिँ नि यहाँका पब्लिकहरूलाई म सोध्न चाहन्छु, उहाँहरूसँग केही छलफल गर्न चाहन्छु। त्यसै गरी म यहाँ तपाईँहरूको माझमा अहाँ सब ककर खातिर आयल छी?
हेलो।
बालेन शाह आबि रहल छै के सुनि रहल छियै?
हाँ, बड़ी खुशी के बात छै, बालेन शाह आबि रहल छै नर्वे में।
तऽ की छै माहौल घंटी के चुनाव चिन्ह लऽ के बालेन शाह मेयर छलै, अखनी एहिमे छै, की छै अपने सबके विचार, की केना छै?
एवरी के बार बालेन सरकार के पालो छै। एवरी बार बालेन सरकार चारों क्षेत्र आबै वाला छै और एकदम 70% अगाडि छ।
एहिसँ पहिले एहि चारो क्षेत्र में आके कांग्रेस, एमाले कहि के पार्टी सब जीतलकै या एहि बेर ओहि जगह में बालेने के वा घंटीए छाप के रासोपा के ही एते के केना कहि सकै छी?
जन लहर के रहल छै, अथी, मॉडल के रहल छै, ओकर माहौल प्रचार प्रसार के माहौल के रहल छै, जमात के रहल छै, उत्साह देख रहल छै, ओहिसँ लागै छै जे 100% चारो क्षेत्र छै।
बालेन शाह नाम नै काफी रहेको छ। बालेन शाह आउने बित्तिकै देशमा परिवर्तन हुन्छ भन्ने जनचासो रहेको छ र यस बालेन शाहकै कारणले रासोपाको माहौल अलिक तातिएको छ र हामीसँग हुनुहुन्छ उहाँसँग सम्बन्धित एकजना, उहाँसँग कुराकानी गरौँ। के बालेन शाह आएर सुनसरीमा पनि परिवर्तन हुन्छ मतहरू?
अब की बार बालेन सरकार, जय रासोपा, जय देश, जय घन्टी। अब बालेन शाह आएर सुनसरीको मात्रै होइन, पुरै नेपालको कायापलट हुनेवाला छ। यो त्यसको चाहिँ कास्टिङ मात्रै हो। यसपालि जनताहरूले यी पुराना दलहरूको बेथिति, भ्रष्टाचारी, जेनजीहरूमाथि गरेको यिनीहरू दमन र यिनीहरूको बाँडफाँटको राजनीतिको यो चरम अन्तबिन्दु हो र यसलाई पुराना दललाई अब जनताले कित्ताकाट गरेर चाहिँ जरैबाट फ्याँक्ने अवस्था आइसकेको छ र त्यसको सुरुवात हामी सबैले गर्नुपर्ने अवस्था छ।
जनताले धेरै पटक नै सुनसरी क्षेत्र नम्बरबाट विभिन्न किसिमका राजनीतिक दलहरूलाई जिताउँदै गरेको अवस्थामा यसपालि सुनसरी जिल्लामा पनि चारवटै क्षेत्रमा रासोपा आउने, घन्टीमा आउने भन्ने हामी देखिरहेका छौँ जनलहरहरू। र यसै क्रममा सुनसरी सदरमुकामबाट प्रकाश अनुरागको रिपोर्ट जनता बोलको लागि। तपाईँहरूको माझमा हामी बालेन शाह आइसके पश्चात पनि हामी विभिन्न किसिमका प्रसारणहरू गर्नेछौँ तपाईँहरूको माझमा। अहिले हामी देखिरहेछौँ मेरो ब्याकग्राउन्डमा धेरै नै बालेन शाहको नारा लागिरहेको अवस्थामा देखिरहेछौँ र अब यहाँ जनताहरूलाई सोध्नुपर्ने अवस्था भन्दा पनि अहिले चाहिँ पब्लिकको डिमान्ड नै रासोपा र घन्टी रहेको देखिरहेका छौँ हामी। र यसका लागि अब जनताले के साँच्चै नै यो देखिएको जनलहर नै जित हुन्छ भन्ने कुरालाई हामी बुझ्न सक्छौँ वा फागुन 21 पछिको निर्वाचन पश्चातको हामी रिजल्टको लागि पर्खनेछौँ। जनता बोलको लागि सुनसरी इनरुवाबाट प्रकाश अनुरागको रिपोर्ट।